सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्दछु यस भिडियोमा। आजको यस भिडियो त्यो देशको बारेमा हुनेछ जुन देशको लिडर, उसको बुवा र हजुरबुवाको फोटो त्यस देशको प्रत्येक नागरिकको घरको भित्तामा टाँसिएको हुन पर्दछ। त्यस देशमा कुनै नागरिकको घरमा आगलागी भयो भने आफ्नो परिवार धन सम्पत्तिलाई छोडेर पहिला यिनी फोटोहरूलाई बचाउन पर्दछ। यद्यपि फोटोहरू जल्यो भने त्यस देशको लिडरले घरको परिवारहरूलाई मृत्युदण्ड दिन बेर गर्ने छैन। यो त्यस्तो देश हो जहाँ कोका कोला ब्यान गरिएको छ र त्यहाँको नागरिकलाई आजसम्म कोका कोलाको स्वाद अनुभव पनि छैन। यो नर्कभन्दा खतरनाक देश हो नर्थ कोरिया। यस भिडियोमा म हजुरहरू सामु त्यस्ता क्रियाकलापहरूको चर्चा गर्नेछु जो हाम्रो लागि साधारण भए तापनि नर्थ कोरियामा इलिगल मानिन्छ र हामीले गर्ने दैनिकी क्रियाकलाप त्यस देशमा गर्न त्यहाँका नागरिकलाई हजार पटक सोच्न पर्दछ। यदि कसैले त्यस्ता क्रियाकलाप गरेको पाइएमा उसको मात्र होइन, उसको चार पुस्तासम्मको जिन्दगी नर्क झैँ हुनेछ। 2015सम्म नर्थ कोरिया र क्युबा त्यस्तो देश थिए जहाँ कोका कोला ब्यान गरिएको थियो, तर 2015बाट कोका कोला क्युबामा लिगल गरियो। त्यसपछि यो पृथ्वीमा नर्थ कोरिया मात्र त्यस्तो देश बन्यो जहाँको नागरिकले आजसम्म पनि कोका कोलालाई टेस्ट गर्न पाएको छैनन्। हामी पिज्जा बर्गर खाँदा कोकलाई नि साथ साथै पिउने गर्दछौँ, तर नर्थ कोरियाको नागरिकले पिज्जा बर्गर खान त परेको कुरा हो, उनीहरूले यसको नामसम्म सुनेका छैनन्। यो संसारमा हरेक देशमा बनाइएको खानेकुराहरू प्रत्येक देशमा पुग्दछ, तर नर्थ कोरियामा सबै बाहिरको खानेकुराहरू ब्यान गरिएको छ। यदि त्यहाँको नागरिकले बाहिरको खाना खान मन लागेमा लोकल फुड र सडकमा बनाइएको खाना मात्र खान पाउँदछन्। वेस्टर्न खाना मात्र होइन, वेस्टर्न बुक, म्युजिक, म्यागजिन का साथै ब्रान्डेड कपडाहरू पनि नर्थ कोरियामा ब्यान गरिएको छ। यदि त्यहाँको नागरिकलाई केही बुक पढ्न मन लागेमा त्यस देशको पोलिटिकल सम्बन्धित बुक मात्र पढ्न पाउँदछन्, जसमा त्यही किम जोङ उनको महानताको बारेमा मात्र हुँदछ। यस देशमा भगवानलाई पनि ब्यान गरिएको छ। त्यहाँको नागरिकले छुट्टै छुट्टै रिलिजनमा बस्न नि पाउँदैनन्। यदि कसैसँग कुनै पनि रिलिजनको बुक पाएमा उसलाई सिधै जेल हालिन्छ। विश्वभर मनाइने चाडपर्व पनि यस देशमा ब्यान छ। त्यहाँको नागरिकले मनाउने पर्व भनेको एउटा मात्र छ, जुन किम जोङ उनको हजुरआमाको यादमा रहेको छ। उत्तर कोरियामा रेगुलर रक्सी पिउन पनि बन्द गरिएको छ र त्यहाँको नागरिकले सरकारले तोकेको दिनमा मात्र रक्सी पिउने गर्दछन्। तर दारू ब्यान भए तापनि यहाँ दैनिकी गाँजा खान लिगल मानिन्छ। नर्थ कोरियाको हरेक नागरिकको घरमा एउटा रेडियो सरकारद्वारा राखिएको हुन्छ र त्यसमा किम जोङ उनको र उसको पुर्खाको महानताको विषयमा मात्र बोलिएको हुँदछ र आफ्नो मनमर्जीले बन्द गर्न पनि पाइँदैन। यदि बन्द गरेमा उसलाई कडाभन्दा कडा कारबाही गर्ने गरिन्छ। नागरिकले सरकारले तोकेको समयमा मात्र रेडियो बन्द गर्न पाउँदछन्। यतिका सब हुँदा पनि उत्तर कोरियामा लोकतन्त्र रहेको छ र यहाँ हरेक 5 वर्षमा चुनाव पनि भइराख्दछ। तर पनि त्यहाँको नागरिकले किम जोङ उनलाई मात्र भोट गर्न पर्दछ, किनकि चुनावमा उसको विपक्ष कोही उठ्दैन र कसैले भोट नहालेमा उसलाई जेल हालिन्छ। हाम्रा सम्पूर्ण दर्शक महानुभावहरूमा यो जानकारी गराउन चाहन्छु कि यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल नेपाली ज्ञानलाई सब्सक्राइब गर्नुहोला।